रेक्टरको हानिदिउँला फेरि, 8 रेक्टरको हानिदिउँला फेरि, केन्द्रबिन्दु पारेर मजेरी, भुइँचालोले पृथ्वी थरर, स्वामीज्यू रातो सारी पारिदिउँला फरार भन्ने थियो। एउटा केटा छ भन्नु भने को भने त्यो अस्ति तिहारमा भक्कु पैसा लग्यो नि हाम्रो।
तास खेलेर भक्कु पैसा लाने।
त्यही हो, त्यो तास खेल्न पनि पाल्छ त्यसले। तिनका पल्सर सल्सर के के बाइक साइक हुन्थे, तिनमा हालेर कुदाउने।
तपाईँको टेम्पो थियो होइन?
मेरो टेम्पो थियो, को चढ्छ मेरो टेम्पो।
मलाई त यस्तो हुन्थ्यो कि त्यो बिहा गरेर जाने बेलासम्म नि म यहीँ कहीँ जानै पर्दैन, यो त मेरै हो भन्ने थियो कि। अहिले अचम्म लाग्छ कि
नराम्रो त 60वटा भनिदिन्छु म।
राम्रो 25वटा, नराम्रो 60वटा।
सुधार्नु पर्ने बाँकी धेरै रहेछ भन्ने कुरो बुझ्नु पर्यो होइन।
तपाईँले त सुहाउँदै सुहाउँदैन भन्न।
ल ओके भनिनँ मैले।
मेरो विचारमा यहाँसम्म सम्हालेर आएर लास्टमा बिगारिदिएर नि।
नमस्ते, स्वागत छ यहाँहरूलाई केन्द्रबिन्दु टिभीको कार्यक्रम सहयात्रामा। म योजना। आज हामीसँग सहयात्रामा यात्रा गर्नको लागि 19 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिनुभएका अहिलेका चर्चित र एकदमै महँगा हास्य कलाकार हुनुहुन्छ केदार प्रसाद घिमिरे यानि कि माग्ने बुढा, र उहाँकी धर्मपत्नी पछिल्लो समय कलाकार पनि बनिनु भएको छ। उहाँ राम्रो अभिनय पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सीता देवी तिमल्सिना। म दुवैजनालाई स्वागत गर्छु केन्द्रबिन्दु टिभीको सहयात्रामा। नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिला सोध्न मन लाग्यो, केदार दाई भनौँ कि माग्ने दाई भनौँ?
जे भन्दा नि हुन्छ, केदार माग्ने दाई भन्ने।
अब घिमिरे नभनेर केदार माग्ने दाई होइन?
केदार माग्ने दाई भनेपछि दुइटै आयो।
कस्तो गजबको टाइटल क्या। अब यति धनी भइसक्नुभयो माग्ने दाई, अब गाडीमा हिँड्नुहुन्छ अरे स्टिल माग्ने दाई के कस्तो लाग्छ?
त्यो त एउटा नाम हो।
हजुर,
गाडीमा हिँड्ने भनेको पनि अब त्यो गाडीहरूमध्ये सबभन्दा सस्तो गाडी पनि पर्छ होला मेरो।
त्यस्तो सस्तो महँगो होइन नि, त्यही पनि एउटा नेपालमा चाहिँ एउटा कलाकारले हँसाएर कलाकारिता गरेर नै गाडीमा हिँड्नु भनेको त सानोतिनो कुरा पनि त होइन नि।
गाडी पनि किन्ने रहर थिएन, पैसा भएर किनेको पनि होइन, यिनले कर गरेर, मतलब त्यो छारो धेरै हुने कि बाइकमा, नत्र बाइक नै ठिक हो।
हजुर, हो धुलोहरू होइन, हो।
तर बाइक चाहिँ कस्तो भने त्यो घरबाट 2 किलोमिटर हिँड्दाखेरि लुगा अर्कै कलरको हुने हुन त फेरि अब त्यो फेसबुकलाई त राम्रो हुन्छ, अर्को लुगा आएर किनेछ भने जस्तो होइन।
मान्छु म तपाईँको सेन्स अफ ह्युमरलाई माग्ने दाई। सीता भाउजू, हजुरलाई चाहिँ दाईलाई माग्ने भन्दाखेरि कस्तो लाग्छ? एकदम मनदेखि भनिदिनु न।
मलाई त्यो खास केही पनि लाग्दैन, त्यो अभिनय हो नि त, उहाँको अभिनयको यो
हजुर हजुर हजुर।
कलाकारिताबाट राखेको नाम हो, उहाँलाई एउटा चिनाउने नाम हो, त्यसलाई खास केही पनि लाग्दैन, त्यस्तो लाग्दैन।
ओके, ठिक छ। म अब दाई त बोल्नुहुन्छ, सबैलाई थाहा छ, भाउजू पनि बोल्नुहुन्छ, तर आज विशेष भाउजू बोल्नुपर्ने हुन्छ है। र तपाईँहरूले 19 वर्ष अगाडि विवाह गर्नुभयो, वैवाहिक बन्धनमा बाँधिनुभयो। त्यो बेलाको पहिलो भेटमा माग्ने दाईलाई तपाईँले यहाँ यति बेला बसेर सम्झिनु न, कस्तो हुनुहुन्थ्यो, कहाँ भेट भयो?
हाम्रो भेट चाहिँ जस्तो मेरो घर माइती घर भन्दा माथिल्लो घर चाहिँ मा बिहा थियो।
हजुर।
उहाँ चाहिँ हाम्रो रिलेटिभ हुनुहुन्थ्यो होइन त। उहाँको चाहिँ ठुलो मम्मीको छोरा, मेरो चाहिँ ठुलो बाबाको छोरा के, कस्तो त्यस्तो मेरो बुवाको सानो मम्मीको छोरालाई उहाँको ठुलो मम्मी दिएको के, त्यस्तो हाम्रो रिलेसन थियो।
ए हजुर हजुर।
अनि म त्यहाँ बिहामा गएको थिएँ, जाँदाखेरि उहाँ पनि गइसकेको रहेछ जनता जानको लागि, अनि त्यहीँ देखेको थिएँ।
हजुर हजुर।
देख्दाखेरि
यो मान्छेसँग मैले विवाह गरौँला भनेर सोच आएको थियो कि?
थिएन, एकदमै थिएन, थिएन।
हजुर हजुर
अब तर दाईहरू, उहाँ दाईहरूले चाहिँ जिस्काइरहनु भएको थियो मलाई, मेरो भाइ छ त्यसलाई चाहिँ तँलाई दिने हो भनिराख्नुहुन्थ्यो।
हजुर। हजुर।
अँ भन्थेँ म। अब त्यो अचानक भनौँ न है,
जिस्काउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो यहाँलाई?
खास कस्तो लाग्दैन थियो, अँ हजुरहरूले भने हुन्छ है क्या भन्थेँ, के भन्थेँ, अब त्यो टार्न खोज्थेँ।
टार्नुहुन्थ्यो होइन? अह। अब केदार दाईको मुखबाट सुन्न चाहे, कस्तो पहिलोचोटि उहाँलाई देख्दा कस्तो फिल भएको थियो? जिस्काइ जिस्काइमै प्रेम परेर विवाह भएको हो कि अथवा के भएको दाई, हजुरको मुखबाट सुन्न चाहे।
यो कतिवटा अन्तर्वार्तामा भने कि जस्तो पनि लाग्छ। खासै म चाहिँ स्कुल लेभल पढ्दाखेरि 9 कक्षामा पढ्दाखेरि चाहिँ म एकदम तास खेल्थेँ।
हजुर।
मेरो दाइ 10 कक्षामा पढ्नुहुन्थ्यो, म 9 कक्षामा पढ्थेँ। दाइ ठ्याक्कै त्यो एसएलसी दिनका लागि काठमाडौँ आउनुभयो। त्यसपछि म एक्लै भएँ, अभिभावक विहीन जस्तो भयो कि।
हजुर।
अनि त्यस पछाडि तास खेल्ने, स्कुलबाट भागेर गएर तास खेल्ने, अनि खोलामा त्यो ढुङ्गाको चेपमा तास लुकाएर फेरि स्कुल आउने, अनि गाह्रो टिचर आयो अब कुट्छ लट्ठी हान्ने भयो भनेपछि टाप फेरि गएर तास खेल्ने, यस्तो गर्दा गर्दै म 9 कक्षामा फेल भएको थिएँ कि।
ए हजुर।
त्यसले गर्दा मेरो तास खेल्ने अलिअलि लत थियो त्यतिखेर। अनि त्यो यिनले जुन कुरा गरिन् त्यो केटी माग्न गएको भन्ने कुरा, त्यसको फ्ल्यासब्याकमा अलिकति ब्याक स्टोरी अलिकति बाँकी छ कि के भएछ भन्दाखेरि त्यहाँनिर तिहारमा त्यो जुन घरमा अघि बिहा भनेको थियो त्यो भाइको बिहा थियो, मेरो भाइको, यिनको चाहिँ दाइ पर्छ बिचको मान्छे।
हजुर। ओके ओके। हजुर।
अनि त्यो भाइको दिदी भनेको मेरो पनि दिदी, दिदीसँग हाम्रो दिदीबहिनी नभएको, अनि त्यो त्यहाँ दिदी कहाँ टिका लाउन भनेर गइरहेको थियो क्या तिहारमा।
हजुर।
जाँदाखेरि चाहिँ हामी चाहिँ गोठमा तास खेलेका थियौँ, त्यो घरको दाईहरू अनि त्यस पछाडि यिनको बुवा, हामी सबै होइन, मेरो ससुरो बुवा, हामी सबै चाहिँ तास खेलेका थियौँ।
हजुर।
तास खेलेर चाहिँ भक्कु जितेँ पैसा त्यो बेलामा आइयो, त्यसपछि फर्क्यो, तिहार सक्यो आइयो। अनि पछि अनि यिनको बुवाले, ससुरा बुवाले चाहिँ पछि त्यहाँ दाईलाई भन्नुभयो अरे कि अब चाहिँ एसएलसी पास गरी, अब त्यहाँ चाहिँ त्यहाँतिर चाहिँ एसएलसी पास गरेपछि अब पढी, धेरै पढी भन्ने खालको भनौँ न, आफ्नो हैसियतले पढाएँ भन्ने टाइपको।
धेरै पढ्यो हजुर। हो नि, हो नि।
अनि त्यस पछाडि एसएलसी पास गरी अब बिहा गरेर दिनु पाए हुन्थ्यो, केटा एउटा खोज्नुपर्ने कहाँ के भनेर भनेपछि अनि को खोज्ने के के भन्दा भन्दा अनि त्यहाँ दाइले भन्नुभएछ कि अँ एउटा केटा छ भनेर भने, को भने त्यो अस्ति तिहारमा भक्कु पैसा लग्यो नि हाम्रो,
तास खेलेर भक्कु पैसा लाने।
अँ त्यही हो, अँ त्यो तास खेल्न पनि पाल्छ त्यसले। मेरो ठट्टा चाहिँ यस्तो खालको थियो, यसरी सुरु भएको रहेछ प्रसङ्ग चाहिँ।
हजुर। ए भनेपछि चाहिँ कुरा चाहिँ इन्ट्रेस्टिङ रहेछ।
हजुर।
तासमा पैसा जित्नु भएको चाहिँ सम्झिरहनु भएको रहेछ ससुराबाले होइन?
त्यो मतलब उहाँले चिनाउने चाहिँ को भन्दा के को भन्दाखेरि चाहिँ अब त्यही भन्न सजिलो भएको क्या।
भन्दा हो त सजिलो भयो होइन, रमाइलो पनि भयो नि त होइन। सीता चाहिँ मेरै लागि हो, अब माग्न जानुपर्छ भन्ने सोचाइ चाहिँ कसरी आयो? कुरा त आयो, कुरा आइसकेपछि चाहिँ अब केटी पनि आँखा अगाडि आयो होला, देख्नु भएको थियो होला होइन?
त्यो चाहिँ यस्तो, अब धेरैजना बिहे गर्न बाँकी भाइ बहिनीहरू पनि हेरिरहनु भएको छ यतिखेर। मलाई लाग्छ अभिभावकको अनुमति बिना अथवा आफै रहर रहरमै बिहा गर्दाखेरि मेरो विचारमा धेरै साथीहरूले धोका पाउनुभयो होला होइन, कति कति कुरा नजानेर।
हजुर हजुर, हो नि।
किनकि हाम्रो संस्कार कस्तो छ भने संयुक्त परिवारको संस्कार छ, जुन हजुरबुवा बुवा सबै बस्ने, अनि त्यसपछि बुढी हजुरआमालाई सोधेर सल्लाह गर्ने, त्यसपछि हुन्छ त भनेर सोध्ने होइन, त्यो तलका उमेरकालाई पनि थाहा हुन्छ, तर पनि त्यो उहाँहरूलाई एकचोटि सोध्ने चलन हुन्छ नि हाम्रो त्यो संयुक्त परिवारमा त, जोइन्ट फ्यामिली भन्छ जसलाई होइन, त्यस्तो हुन्छ।
हजुर, हो हो, हजुर हजुर हजुर।
तर त्यसबाट चाहिँ अहिले नयाँ कल्चर के आएको छ भने केटाकेटी दुईजना मन पऱ्यो, काठमाडौँतिर बस्यो, लभ गरेर बसिहाल्यो, त्यसपछि 2-3 महिना बस्यो, कुरो मिलेन छोडेर हिँडिहाल्यो। मतलब यो किन भएको छ त भन्दाखेरि त्यहाँ चाहिँ कसरी जाँच्ने त, बेहुलाले बेहुलीलाई कसरी जाँच्ने, के के आधारमा उसलाई राम्रो भन्ने, के आधारमा नराम्रो भन्ने, अब केही पनि थाहा हुन्न नि त, दुईजनै अल्लारे भनेदेखि।
हजुर, हो नि, हो नि।
मेरो पनि त्यो हचुवा हचुवामै भयो क्या, किनकि अब मैले आफ्नै सुरले गरेको, अब मैले कसरी चाहिँ जज गर्ने, अब कसरी चाहिँ त्यो यो केटी राम्रो कसरी भन्ने, नराम्रो कसरी भन्ने,
त्यो केही भन्नै आएन तपाईँलाई त्यो बेलामा?
त्यो बेला त भागेकै हो नि म। हेरिसकेपछि त्यसपछि तैँले आएर चाहिँ अब यस र नो भन्नुपर्छ भनेपछि म जन्तीबाट त्यहाँ आउँदै आइनँ नि, म बेहुली यता लिएर आएँ, म उतैबाट भागेर काठमाडौँ आएँ नि। मैले के को आधारमा भन्ने त भन्ने मलाई एकदम ठुलो कन्फ्युजन भयो। बरु बुवासँग सल्लाह गरेको भए बुवाले चाहिँ के के छ, यो यो छ, यो छ, ल हुन्छ अथवा हुँदैन भन्नुहुन्थ्यो होला। मैले पनि आफ्नै सुरले गर्ने निर्णय गरेको थिएँ। अनि त्यसले गर्दा एकदम दोमन भएपछि फर्केर आएँ। अनि पछि घरमा आएर एकदमै गम्भीर भएर सोचेँ, एउटा के मन परेको भने जेठी छोरी भनेपछि मन परेको।
अलिकति रेस्पोन्सिबिलिटी हाई हुन्छ।
जेठी छोरी भनेपछि त्यो बुवा आमाले जेठी छोरी वा जेठा छोरालाई चाहिँ बढी कुरा सेयर, घर व्यवहारको कुरा सेयर गरेको हुन्छ।
हजुर।
जस्तो बाबुआमाको दुःख सबभन्दा बढी जेठो छोरा र जेठी छोरीले देखेको हुन्छ होइन, किन सबभन्दा बुझ्ने उही हुन्छ नि त होइन।
हो नि, हो नि, हजुर हजुर।
उसले चाहिँ नि ए अँ आज यस्तो दुःख पऱ्यो भनेर अब त्यो वर्षौँदेखि त्यो देख्दै आएको कारणले उसले अलिकति व्यवहारिक हुन्छ भन्ने एउटा थियो। र अर्को चाहिँ मलाई कस्तो केटी भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो भने अलिअलि पढेको पनि मेरो आफ्नै भविष्यको ठेगान थिएन कि। म काठमाडौँमा टेम्पो चलाएर बस्थेँ, अब म भोलि फर्केर गाउँ जानु पनि पर्न सक्छ, मेरो जग्गा जमिन भयो भरको गाउँमा छ, म यहाँ अडिन्छु कि अडिन्न काठमाडौँमा होइन, मेरो पढाइ पनि पुरा भएको थिएन होइन, म कानुन पढ्दै थिएँ।
हजुर हजुर। हजुर।
अब यो दोधारमा मेरो जिन्दगी चलेको, मैले कसरी निर्णय गरेको थिएँ भने यदि गाउँ जान परे पनि त्यो केटी ठिक होस् र होइन काठमाडौँमै मैले केही गर्न सकेँ त्यहाँ पनि ठिक होस् भनेर यस्तो दुईवटा मल्टिपर्पज भनौँ न, अब यस्तो खालको हेरेको थिएँ।
सहर। हजुर हजुर।
अनि त्यो त्यति पढेको एसएलसी पास गरेको सम्बन्धी ठिकै छ, फेरि धेरै पढेकोले नि हेप्छ भन्ने मानसिकता थियो मलाई।
त्यो बेलाको मानसिकता।
त्यो बेलाको मानसिकता के थियो भने धेरै पढेको भने उसले हेप्छ मलाई, अब मैले त केही गर्नै पाउँदिनँ, निर्णयहरू पनि सबै बन्धन हुन्छ होला, यस्तो हुन्छ होला होइन, अनि मैले जानेको छ भन्छ होला, यस्तो भन्ने पनि सोचाइ थियो।
हजुर।
अनि ठिकै छ, एसएलसी पास गरेको पनि ठिक छ। अनि त्यस पछाडि त्यस फेरि एकदम धनीको छोरी पनि बिहा गर्नु हुँदैन भन्ने थियो होइन, त्यहाँ पनि हेप्छ फेरि ससुराली जाँदाखेरि अरे ज्वाइँ के आएछ थाहा छैन, तुई के ज्वाइँ हो यो भन्ने टाइपको हुन्छ भने चाहिँ त्यो घरको त्यो त्यसलाई के भनिन्छ स्तर पनि ठिकै ठिकै हाम्रै लेभलको होस् यस्तै खालको भन्ने सोचाइ थियो।
त्यहाँ पनि हेप्छ भन्ने। हजुर।
यो तिन चारवटा कुराको कारणले आफै नै निर्णय गरेँ। त्यसपछि ल हुन्छ यतिको भन्ने हिसाबले अनि भयो।
तपाईँले चाहिँ अब मम्मी बाबाले भनिहाल्नुभयो भन्ने हिसाबले सोच्नुभयो कि उहाँमा केही क्वालिटी चाहिँ एनालाइसिस गर्नुभयो भाउजूले?
बुवा मम्मीले नै भन्नुभयो, त्यो पनि मैले तोड्न सकिनँ। अर्को कुरा चाहिँ उहाँ र म बसेर एकछिन कुरा भएको थियो बिहान।
ए, वार्ता गर्ने यसो टाइम पनि पाउनुभयो।
हजुर हजुर।
हजुर, के के कुरा भएको थियो त्यहाँ भन्नु न।
अनि उहाँले चाहिँ मलाई यस्तो भन्नुभएको थियो, म धेरै धनी पनि होइन, केही नभएको पनि होइन, दुःख सुख मैले पनि धेरै दुःख गरेको छु, खाक्सी घोटेको छु, अहिले टेम्पो चलाउँछु, सकिन्छ काठमाडौँमा बसौँला, सकिँदैन नसके घरिमा हामी गाउँ पनि जानुपर्छ।
हजुर।
अब त्यही भन्नुभएको थियो, दुईजना भएर गर्ने हो भन्ने कुरा गर्नुभयो। अनि मलाई ठिकै लाग्यो। भएर म यस्तो छ म भन्ने अलिकति फाइफुइ भएको भए मलाई नि अलि ऊ हुन्थ्यो नि त होइन। अनि त्यो हिसाबले गर्दा ठिकै अब सिधै कुरा भनिराखेको छ भनेपछि यति भयो ठिकै होला जस्तो
चल्ला नि त जिन्दगी भन्ने लाग्यो होला होइन? अनि त्यो सहमति जनाउँदाखेरि चाहिँ हुन्छ भन्नुभयो कि चुपचाप जानुभयो दाइबाट? हुन्छ नि त बिहा गरौँ भन्नुभयो कि सहमति चाहिँ कसरी भयो अन्त्यमा?
होइन, म चुपचापै लाएँ। अब मैले आफै मनमा नै विचार गरेँ नि त
ए।
त्यसमा चाहिँ यस्तो भयो, कस्तो भएको थियो भने म कानुन पढेको अनि मलाई कोर्ट म्यारेज गर्ने एकदम रहर होइन,
अलिकति चाहिँ।
हजुर।
मतलब उदाहरण बन्न चाहन्थेँ कि, मतलब मेरा साथीभाइहरूमध्ये सबैको कोहीको मागी विवाह, कोहीको लभ म्यारेज यस्तो यस्तो थियो कि, अनि म चाहिँ फरक कसरी देखिने भन्दाखेरि म चाहिँ कोर्ट म्यारेज गर्छु भनेर मैले प्लान गरेको थिएँ। अनि मैले त्यहाँ पनि कोर्ट म्यारेजकै प्रस्ताव राखेको थिएँ कि म चाहिँ कोर्ट म्यारेज गर्न चाहन्छु भनेपछि अनि उहाँको यिनको परिवारले चाहिँ मान्दै मान्नु भएन, यो कोर्ट म्यारेज जेसुकै गर्नुहोस्, यहाँ चाहिँ जग्गेमा बिहे गरेर दिने हो, लगेपछि कोर्ट म्यारेज गरेर गर्नुहोस् भनेर भन्नुभयो।
हजुर, घर हजुर। बस्नै पर्यो।
अब त्यहाँ बिहा गरेर आएपछि कोर्ट म्यारेज गर्ने अर्थ हुँदैन भनेर अनि त्यसो भए नगर्ने भनेर एकचोटि कुरा पनि भाँडेर हिँडियो।
अर्थ हुँदैन। हजुर।
यस्तो मेरो बुवालाई चाहिँ म जेठो छोरी, अनि अब त्यति पढाएँ, अब मैले घरमैबाट चाहिँ आँगन पोलेर दिन
हजुर हजुर। अन्माउ न, आँगन पोलौँ
मेरो
पोलाउँ
भन्ने हुन्छ नि त।
आफन्तहरूलाई बोलाउनु पर्छ यो टाइपको।
बोलाउनु पर्छ भने जस्तो
त्यस्तो भएपछि अनि त्यो कुरा मिलेन त्यहाँबाट ठ्या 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 पऱ्यो निकै बेर होइन।
हजुर।
अनि त्यस पछाडि ल कुरो मिलेन नि त गयौँ त्यसो भए भनेर फेरि माथिल्लो घरमा आइयो, त्यो माथिल्लो घर दाइकोमा आइयो।
ए हजुर।
अनि दाइकोमा आएर बसिएपछि अनि फेरि पछि दाइ र उहाँहरू बिच के कुरा भयो भने दाइ जानुभयो, फेरि गएपछि अब केटो ठिकै छ नछोडौँ दिउँ अब जे भनेपछि उसलाई बरु सहमति ल्याउँ, फकाएर भए पनि यो चाहिँ यो आँगन पोल्ने कुरामा आँगनमा जग्गे लगाउने कुरामा सहमति गरौँ, यसलाई फकाइ फुलाइ गरेर गरौँ, केटो चाहिँ ठिक छ भन्ने के के भयो होला उहाँहरूको।
हजुर। जग्गा लग्गा गर्ने कुरामा। हजुर। हजुर।
त्यसपछि फेरि ल यति सहमतिमा आइस भने कुरा मिल्छ भनेर फेरि वार्ता जस्तो भयो कि त्यहाँनिर।
हजुर।
अनि पछि मैले त्यो कोर्ट म्यारेज भन्ने नै छोडिदिएँ कि अब त्यो आँगन पोलेर नै दिने भनेपछि। अनि फेरि त्यो कुरा गरिसकेपछि एउटा माया जस्तो नि हुँदो रहेछ कि, कुरा गरिसकेपछि त अब मेरो मनका कुरा मैले भनेँ, यिनले यिनको मनका कुरा भनेन्, यस्तो हो म पनि दुःखबाट आएको, यो मेरो बुवा आमाको भावना यो, म यो तोड्न चाहन्न, यो सबै भनिसकेपछि अब छोडेर हिँड्दा कस्तो खल्लो जस्तो लाग्दो रहेछ कि होइन। अब अर्को कोही छँदा पनि छैन।
अनि तपाईँ टेम्पो चलाउने मान्छे, यसो टेम्पोमा बस्ने केटीहरू पनि हुन्थ्यो होला, राम्री राम्री पनि आउँथ्यो होला, यसो साइड हान्ने काम गरे है गरेन दाइ?
ए भगवान्, टेम्पो चलाएर आउँ, तपाईँको फ्यामिलीमा कोही पनि टेम्पो चलाउने छैन जस्तो लाग्यो।
न भाउजूको अगाडि नढाँटी भन्नु है।
टेम्पो चलाउने घर फर्केर आउँदा घरमा बुढीले चिन्दैन, त्यति कालो हुन्छ आफू, यता कालो यो के त्यो सबै मोबिल लागेको छ, के लागेको छ, धुलै धुलो यो यस्तो हुन्छ नि।
त्यो बेला त अलिक सफा थियो होला नि त काठमाडौँ दाइले टेम्पो चलाउँदा त।
त्यो घरमा आउँदाखेरि एक बाल्टिन पानी छ्यापिसकेपछि ए हजुर पो हो भन्नुपर्छ।
त्यो बेला त अलिक सफा थियो नि त दाइ हजुरले टेम्पो चलाउँदा त।
होइन होइन हुँदैन, त्यो दिनभरि हिँड्दाखेरि त त्यो छारोले त्यो चिन्दै चिनिएन।
तर तपाईँलाई चाहिँ कुनै प्रति आहा कस्तो राम्री भन्ने त्यस्तो हो त भयो होला नि, भाउजू अगाडि हुनुहुन्छ भनेर अप्ठ्यारो भयो क्या दाइ?
होइन होइन छैन छैन त्यस्तो
थियो भने ढुक्कले भने हुन्छ होइन।
त्यस्तो कहिल्यै थिएन त्यस्तो,
ढुक्कले आज खोलिदिनु भयो हुन्छ कुरा। केटा मान्छे हो नि, कोही केटी राम्रो देख्दा आहा राम्री रहेछ भन्ने फिल त भयो होला।
त्यस्तो कहिले सुरुदेखि नै भएन क्या। सुरुमा स्कुलमा कलेजमा पढ्दाखेरि पनि त्यो मिलाइदिने मात्रै हो कि म चाहिँ चिठी लगिदिने अनि यसो चियो गरेर फलानाको फलानासँग ल्याप पाऱ्यो भनेर कुरा लाउने।
केटीतिर तपाईँको ध्यानै गएन। अनि आफू चाहिँ किन त्यस्तो हुनुभएको त?
किन किन मलाई अब त्यो
राम्री त लाग्थ्यो होला नि त कोही न कोही कलेजमा पढ्दा।
त्यस्तो कलेजमा पढ्दा एक दुईवटा थिए, तिनले हेर्दै हेर्दैन थिए मलाई।
मन मनमा नै मन चाहिँ पराउनुहुन्थ्यो।
खाजा खाने बेलामा त्यो कलेजबाट त्यो हाफ टाइम हुन्थ्यो नि त बिचमा, त्यो त्यसलाई लेजर पिरियड कि के भन्छ त्यसलाई, त्यो खाली पिरियड हुन्छ नि पढाइ नभएको बेलामा कहिलेकाहीँ ग्रुप हामी 8-10 जना बसेर मालपुवा र चिया खाने यस्तो हुन्थ्यो।
हजुर। हजुर हजुर। सर नभएको बेलामा
यो केटी राम्रो रहेछ भने जस्तो त लाग्थ्यो, तर मभन्दा धेरै ह्यान्डसम ह्यान्डसम केटाहरू थिए, तिनका पल्सर सल्सर के के बाइक साइक हुन्थ्यो, तिनमा हालेर कुदाउने।
तपाईँको टेम्पो थियो होइन?
मेरो टेम्पो थियो, को चढ्छ मेरो टेम्पो।
भाउजूको चाहिँ त्यस्तो केही भयो कि भएन? भाउजू अब 10मा पढ्दाखेरि भनेपछि त उमेर पनि सानै हो, त्यही पनि एउटा केटी मान्छेको हुन्छ नि, अब तपाईँ हुन त फ्यामिलीमा पुरै बाँधिनु भएको, त्यो सोच्नु हुँदैन भन्ने सोचाइ पनि आयो होला, जेठी छोरी हो होइन, त्यस्तो कोही राम्रो लाग्ने त्यस्तो मनमा नै त्यस्तो केही भयो कि भएन?
हजुर। त्यस्तो मलाई कहिल्यै भएन। मलाई त यस्तो हुन्थ्यो कि त्यो बिहा गरेर जाने बेलासम्म नि म यहीँ कहीँ जानै पर्दैन, यो त मेरै हो भन्ने थियो कि। अहिले अचम्म लाग्छ कि त्यो कसरी त्यो बिचरा टाढा भयो होला जस्तो लाग्ने कि।
है।
भने मतलब म कहीँ जाने होइन, यो म मेरै हो, म यहीँ बस्नुपर्छ, म यहीँ मर्छु भने जस्तो त्यस्तो धारणा थियो मलाई। त्यो बिहा गरेर म अन्त जानुपर्छ भने भित्रबाटै थाहा छ, तर देख्छु पर्छ भन्ने थाहा छ, तर भित्रबाट चाहिँ त्यस्तो नआउने कि कहिल्यै पनि।
र अब केदार दाई भन्नु, यो जन्म मृत्यु विवाह चाहिँ माथिबाट तय गरेको हुन्छ भन्छन्, धेरैको म यही आन्सरहरू सुन्छु, तपाईँ के भन्नुहुन्छ दाई?
एकदम त्यो, एकदम त्यो लेखिएकै नै हुन्छ।
हो, लेखेकै हुन्छ।
चाहेर हुने त्यो यो भन्ने सब त्यो मान्छेले आफ्नो प्रयत्न गर्छन्, त्यस्तो म पनि विश्वास लाग्छ त्यो।
तपाईँलाई पनि विश्वास लाग्छ। भाउजूलाई के लाग्छ?
मलाई नि त्यही नै लाग्छ।
विश्वास लाग्छ। भाउजू दाईको चाहिँ राम्रो 5वटा बानी भन्नु त हजुरले कतिको भन्न सक्नुहुँदो रहेछ?
5वटा बानी
5वटा राम्रो बानी।
5वटा त कसैको पनि पुग्दैन, उहाँको पनि पुग्दैन, मेरो नराम्रो भन्यो भने चाहिँ
ल
जति पुग्छ
6-7वटा हुन्छ,
नराम्रो पनि आउँछ, पाँचवटै हो नराम्रो पनि।
जति पुग्छ राम्रो चाहिँ त्यो कामप्रति लगाव होइन, एकदम एकदमै लगाव।
डेडिकेटेड लगाव हुनुहुन्छ।
अनि अरू के के भन्ने होला त खै।
एउटा एउटा
त्यही भएर त 5वटा पुग्दैन भने।
धेरै भएर नपुगेको कि न?
होइन, छँदै छैन त।
अनि अलिकति इमान्दारिता पनि हो, जस्तो बोलेको कुराहरू चाहिँ मैले गर्नुपर्छ क्या, वचन पक्का,
हजुर, वचन पक्का। हजुर
सहयोगी नै हुनुहुन्छ।
हजुर हजुर, सहयोगी भावनाको हुनुहुन्छ, अहमता छैन, मैले पनि थपिदिएँ होइन।
कतिवटा पुऱ्याउनु भयो तपाईँले? थप्दासम्म 3टा हो कि कतिवटा
चारवटा भयो, चारवटा
4वटा भइसक्यो दाइ, हजुर
ए 4वटा भयो।
भइसक्यो।
पनि सम्झिँदै गर्नु नि।
एउटा अब के त अब 4वटा त
के भन्ने त खै,
4वटा पुग्यो।
मैले सम्झिन गाह्रो भयो, तपाईँले कसरी सम्झिनुहुन्छ?
ओके, अब नराम्रो बानी धेरै छ होइन, फ्याट्ट भन्न आउँदैन।
होला धेरै छन्, अब तपाईँ अहिले फ्याट्ट भन्नु नि।
नराम्रो बानी कतिवटा पुऱ्याउन सक्नुहुन्छ?
खानामा एकदम केयरलेस, त्यो समयमा ठ्याक्क नखाने, काममा फोकस भएपछि त्यो खाना उहाँले छोडिदिनुहुन्छ।
त्यही भएर त दाइलाई एकचोटि बिमार पर्नु भएको हो नि। हजुर।
उहाँलाई कतिचोटि त यस्तो भएको छ, मैले आज खाना खाएँ कि खाइनँ, खाएँ भनेदेखि खाएकै हुँदैन होइन।
बिर्सेर।
हजुर।
कहिलेकाहीँ दोहोऱ्याएर नि खाना गइरहेको हुन्छु कि, अनि खाना हुँदैन नि, ए मैले खाइसकेको रहेछु भन्ने थाहा हुन्छ।
अनि
Oh my God.
कतिचोटि त्यस्तो हुन्छ, अनि खाना खाइसकेको हुन्छ, घरमै पनि खाना बनाएर उहाँले खाइसकेर तल आइसकेको छ भने माथि गएर खाना खाइसक्यो हो भन्दा छैन, गरेर खाना खाइरहेको हुन्छ।
हजुर।
ए मैले खाएँ क्यारे है, त्यस्तो पनि हुन्छ।
हजुर, झुकिनुहुन्छ।
हजुर, दुइटा भयो।
दुईटा भयो। हजुर,
खासै धेरै त छैन जस्तो लाग्छ मलाई। अब आफ्नो बुढोको होइन,
टाइम दिने कुरामा
तपाईँले यो क्वेसन सोध्ने भनेको भए
नदेखिने पनि हुन्छ होला।
हजुर
12-12वटा लेखेर ल्याउँथ्यौँ हामी।
लेखेरै ल्याउनुहुन्थ्यो है,
तपाईँले यसरी अप्पर जट सोद्धाखेरि चाहिँ फ्याट्ट भन्दाखेरि चाहिँ
फ्याट्ट नआउन सक्छ नि त। दुईटा मात्रै पुग्यो नराम्रो बानी, यति हो त दाइको नराम्रो बानी?
नराम्रो कात्तिसक्यो मै भनिदिन्छु, लुगा मिलाएर नलाउने,
हो तिनीहरू भन्नु न भाउजू, अहिले भाउजूको भन्नुपर्छ हजुरले चाहिँ।
हजुर, कपडा मिलाएर नलाउने पनि हो, नराख्ने पनि हो।
मिलाएर लाउनु भएको छ त।
गयो एकतिर फालिदियो होइन।
एकतिर फाल्दैन। तिनवटा बानी है।
अनि अप्पर जट कता कुद्ने कता कुद्ने, कुन बेला कहाँ जाने ठेगाना।
अनि बेडमै धेरै बस्ने के, मलाई चाहिँ धेर नबसे राम्रो लाग्छ, जस्तो छुट्टै यता भनौँ न सोफामा बस्दै हुन्छ, उहाँ चाहिँ त्यो बेडमै बस्ने त्यहीँ।
बेडमै बसिरहने, कहाँ बसिदिए हुन्थ्यो जस्तो लाग्छ? हजुर, बेडमै बसिदिएको चाहिँ मन पर्दैन र दाइले यो बारेमा सोच्नुहुन्छ। अब दाइ भन्नु भाउजूको 5वटा राम्रो बानी।
ए यिनका त म त 25वटा भनिदिन्छु।
5वटा मात्रै।
यी एकदम परिपक्व,
हजुर।
परिवारप्रति जिम्मेवार, एकदम कसले खायो खाएन कि एकदमै ध्यान दिने होइन, कसले के लुगा लगाइरहेछ, कसले के गरिरहेछ, कसले होमवर्क गरेको गरेन, यो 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 सबै होइन।
दुईटा। आहा।
त्यस पछाडि आफ्नो परिवारको मात्रै नभएर एकदम चाहिँ छर छिमेकीदेखि लिएर त्यहाँ टोलमा कहाँ ढल हाल्ने भन्नेदेखि लिएर कसको कहाँ मिटिङमा पुग्नेदेखि लिएर त्यो सबै भ्याउने होइन।
हजुर। हजुर, तिनवटा। हजुर।
त्यस पछाडि के भन्नलाई दिमाग कस्तो राम्रो कुरा आइरहेको थियो होइन, धेरै छ तर धेरै छ तर मतलब त्यो
तिनवटा नि पुगेन क्या, 25वटा।
ओ अहिले अप्पर झट पर्यो नि त दाइको।
होइन होइन भनिदिन्छु म 20-25वटा भनिदिन्छु त्यो भयो।
ए ल, 5वटा मात्रै।
ए ल आयो मलाई, ल आफन्तहरू एकदमै कहाँ कसलाई खबर भयो कि भएन, कसलाई के सन्चो बिसन्चो के छ सोध्नेदेखि लिएर हस्पिटलमा कोही बिरामी छ कि होइन त्यहाँ बोलाउन जानुपर्छ भन्ने कुरादेखि लिएर कस कहाँ जाँदाखेरि कस्तो खालको फलफुल कति रुपियाँ किलोको के लाने भन्नेदेखि लिएर
पाँचवटा भन्नु। आफन्तको केयर। ओके, चारवटा।
त्यो भयो। त्यस पछाडि त्यो चाहिँ नि पूजाआजा घरमा हुने विभिन्न यो तिथि अनुसार आउने विभिन्न पूजा व्रतदेखि लिएर चाहिँ अब कुन देउतालाई कुन फुल चढ्ने, कुनलाई के नचढ्नेदेखि लिएर कस्तो खालको पूजालाई कस्तो बाउन चाहिनेदेखि लिएर सबै चिज धेरै नै धर्म कर्ममा पनि यताउति अब त्यो धेरै छ।
धर्म कर्ममा पनि एकदमै परिपक्व हुनुहुन्छ होइन?
म
ओके, धेरै राम्रो बानी भन्न सक्छु भन्नुभयो दाइले। अब नराम्रो पाँचवटा भन्नु न दाइ।
नराम्रो त 60वटा भनिदिन्छु म।
राम्रो 25वटा, नराम्रो 60वटा।
सुधार्नु पर्ने बाँकी धेरै रहेछ भन्ने कुरो बुझ्नु पर्यो होइन।
नराम्रो बच्चाहरूलाई गाली गर्ने, मतलब मेरो चाहिँ धारणा के छ भने बच्चाहरूलाई धेरै गाली गर्ने, धेरै प्रेसर दिने भन्दा पनि उसलाई बुझाइदिने, माया गरेर अब यो यसो गरेपछि यसो हुन्छ भनिदिने, बस उसलाई प्रेसर नदिने।
हजुर, माया गरेर।
अब उसले गल्ती गर्दै जाँदाखेरि त्यो सिक्दै जान्छ भन्ने मेरो धारणा होइन। अब हामीले अलिअलि चाहिँ पाटापिटा नि गर्नुपर्छ भन्ने टाइपको
पाटापिटो भन्दा नि हामीले अलिकति गाइड गर्नुपर्छ, उनीहरू अलिक कलिलाई छन्, हामीले चाहिँ यसो गर्नुपर्छ भनेर
हजुर।
भन्ने खालको।
अलिकति हामीले चाहिँ फोर्स गऱ्यो भने त्यही त आमाको मन, आमाको मन होइन।
राम्रो होला कि भनेर आमाको मन, दाइलाई चाहिँ त्यसो नगर्दै हुन्थ्यो भन्ने लाग्छ। अब अर्को बानी दाइ?
के मैले नराम्रो भनिरहेको छु कि राम्रो भनिरहेको छु?
नराम्रो।
ए नराम्रो।
नराम्रो नराम्रो
अनि अर्को चाहिँ कुरा नबुझिकन पहिला प्रतिक्रिया जनाउने, जस्तो कसैले केही प्रसङ्ग होइन, जस्तो मानव तपाईँले चाहिँ उहाँ हाम्रो क्यामेरा खिचिरहनु भएको छ नि, के नाम उहाँको, दिपेन्द्रजीको विषयमा तपाईँले बताइरहनु भएको छ, एकदम तपाईँले राम्रो कुरा भन्न खोजिरहनु भएको छ होइन।
दिपेन्द्र। हजुर।
त्यो दिपेन्द्रजी छ नि, दिपेन्द्रजीले हिजो 100 रुपियाँ लानुभएको थियो भनेर तपाईँले के भन्न खोजेको भने 100 रुपियाँ लानुभएको थियो तर उहाँले त्यो 100 रुपियाँले पुग्दैन, त्यहाँनिर चाहिँ मैले यस्तो चिज किन्न पठाएको छु, 300 रुपियाँ थपिदिनु पर्ने, फोन लागिरहेको छैन भन्न खोजेको तपाईँले। चाहिँ पहिले चाहिँ दिपेन्द्रजीले 100 रुपियाँ लानुभएको थियो, ए हो र, मेरो पनि 10 रुपियाँ दिएको छैन। चाँडो बोलिदिँदाखेरि चाहिँ गल्ती हुन्छ भन्दा मतलब एकदम अरूको अगाडि त फेरि बोल्दिनँ नि, एकदम जस्तो यहाँ केही गल्ती बोलिरहेको छैन नि यिनले, मिलाइरहेको छिन् एकदम होइन।
हजुर हजुर हजुरको अगाडि छैन, एकदम फाइन हुनुहुन्छ।
यहाँ चाहिँ इन्टरभ्यू भन्ने थाहा छ नि त होइन, अब यहाँ दर्शक धेरैले हेर्नुहुन्छ भनेर मिलाइरहेको हो, तर त
हजुर, दाइले चाहिँ खोलिँदै हुनुहुन्छ नराम्रो बानी पनि।
क्यामेराको अफमा चाहिँ प्रायः मसँग कुरा हुँदाखेरि चाहिँ अब त्यो सुन न, अनि त्यो गणेशजीले, गणेशजी हेलो गणेशजी कहाँ हो, के ऊ हो, ए ल कहाँ हुनुहुन्छ के भने, ए गणेशजी भनेको त्यो अस्ति हाम्रो बाइक किन्ने गणेशजी हो, अर्कै भनिदिइहाल्ने क्या त्यत्तिकै। हेलो अब गणेशजी कति छन् कति छन् देशभरि, गणेशका मन्दिर कति छन्, गणेशजी कति छन्, अब को गणेशजी
अब तेस्रो के तेस्रो तेस्रो
त्यस्तो कुरा भनौँ कि नभनौँ, फेरि घर पनि त जानु छ सँगै।
होइन, ढुक्कले भन्ने हुन्छ, किन होइन भएको कुरा किन मैले पनि सुधार्ने मौका पाउँछु होइन।
घर पनि सँगै जानु छ। भाउजूले के सुधार्नु पो हुन्छ कि।
अनि अर्को चाहिँ यिनले चाहिँ अङ्ग्रेजी बोल्ने क्या, कुरा बोल्दै जाँदाखेरि अङ्ग्रेजी मिसाउने, अङ्ग्रेजी अर्कै शब्द पर्ने त्यहाँ
उच्चारण शुद्ध नहुने।
हजुर।
होइन। अब एउटा एउटा
भाउजू अब अङ्ग्रेजी सिक्न थाल्नु होला नि फेरि। 10 पढेको मान्छे त्यो बेला इङ्ग्लिस बुझ्नु त अवश्य पनि हुन्छ।
बुझ्नुहुन्छ, मतलब मैले मेरो भनाइ चाहिँ के छ भने यदि अङ्ग्रेजी आउँदैन भने त्यो हाम्रो भाषा नि होइन, किन बोल्ने, नेपाली भाषामा बोल्नु होइन।
अह हो भयो त, दोबासे पनि पाइहालिन्छ आजभोलि।
अङ्ग्रेजी मिसाएर किन नेपाली बोलिरहनु पर्यो? आउँछ भने त बोले भइहाल्यो, सकभर त बोल्दै नबोलेको नेपाली भाषा बोलेकै राम्रो हो होइन।
हजुर हजुर।
त्यो बोल्दाखेरि नेपाली भाषा बुझ्दैन भने उसको चाहिँ गल्ती हो होइन। यदि नेपालीले नेपालीसँग नेपाली कुरा गर्दा नेपाली भाषा बुझ्दैन भने उसको गल्ती हो, तर आफू नजानेको भाषा बोलेर किन गल्ती गर्ने भन्ने चाहिँ मेरो भनाइ छ।
हजुर।
यिनले तैपनि बेला बेलामा त्यो नेपालीभन्दा अङ्ग्रेजी बढी बोल्न खोज्छिन्। अनि मैले चाहिँ भने त्यसो नगर, कि त त्यसको अलिकति अध्ययन गर्नु पर्यो होइन, अध्ययन गरेर बोल्नुपर्छ, नभए भने त्यो अरू पनि साथीहरू भेट्छु, कोही कोही साथीहरू भेट्छु, कहिलेकाहीँ झुक्किएर उहाँहरू पनि एउटा शब्द भन्नु पनि अर्कै भनिरहनु भएको हुन्छ, त्यसले अर्थको अनर्थतिर पुग्छ नि त।
भाउजूले थाहा पाउनुभयो नि। हजुर हजुर। हजुर हजुर, पक्कै पनि। अनि त्यसपछि तिनवटा भयो, अब अरू पनि छ?
कतिवटा भयो? तिनवटा अघि भएको थियो, यो चौथो हो।
दर्शकलाई नभए त्यो रिभाइन्ड गरेर हेर्नुहोस् त, त्यहाँनिर त्यहाँ तिनवटा अघि 3 भनेको थिएँ,
60वटा भन्दा
ओके, अब एउटा भन्नु।
यो 4 भयो, 5 भनिदिन्छु अनि त्यहाँबाट यो 5। त्यस्तो धेरै नराम्रो छैन, अब यति नै हो जस्तो लाग्छ।
यति नै हो सङ्घरै।
म खास मैले ठट्टा गरेको मात्रै, खास यिनको नराम्रो बानी के त्यस्तो छैन।
पक्कै पनि त्यही भएर त तपाईँहरू 19 वर्षदेखि अहिलेसम्म पनि यस्तो सुमधुर सम्बन्ध छ होइन? दाइ भाउजूको आजसम्म काहीँ केही नराम्रो सुन्न पाइएको छैन, नपाइयोस् पनि जिन्दगीभरि।
हामी इन्टरभ्यूमा भन्दै भन्दैनौँ अनि कहाँबाट
त्यसो भए तपाईँ ओके ठिक छ। तपाईँहरूको झगडा कतिको हुन्छ भाउजू भनिदिनु त?
इन्टरभ्यूमा मरै भन्दैनौँ अनि।
भन्नु झगडा रिसाउने कहिलेकाहीँ सानो सानतिनो त होइन, अगुल्टो नठुसी कहाँ बल्छ र भन्छन् होइन, त्यो चाहिँ हुन्छ होला।
होइन, त्यस्तो झगडा हुँदैन। ठुलो झगडा कहिले हुन्छ, ठासो ठुसो त हुन्छ नै, हजुर त्यो त सामान्य त भइ नै हाल्छ।
अनि तपाईँ रिसाउँदा दाइले कतिको फकाउनुहुन्छ?
हामी एकछिन चाहिँ भाउ खोज्ने हुन्छ दुईजनै होइन।
अनि कसले पहिला बोलाउँछ?
त्यो कता कता त सिचुएसन कोही केही अब कहिले घरमा गेस्ट आउनुभएको त्यो भएर बाध्यता बोल्नुपर्ने हुन्छ, कहिले त्यत्तिकै पनि बोलाउने भन्दा नि सँगै यसरी परिन्छ नि त, जस्तै बच्चाहरू कहाँ गइरहेको हुन्छ, खाना खानु परिरहेको हुन्छ, सँगै बसेर खाएको छ नबोली त सहनै सकिँदैन नि, अनि त्यत्तिकै हाँस उठ्छ अनि त्यत्तिकै बोलिन्छ,
हजुर हजुर हजुर। हँसाउन चाहिँ कतिको हँसाउनुहुन्छ घरमा?
हँसाइसिन्छ।
स्पेसली के कसरी बोल्दै दाइको त बोल्दै हाँस उठ्छ हामीलाई होइन त्यो।
त्यस्तै जस्तो अब केही भाँडो त्यो म चिप्लेर कता लडेँ भने ओहो तिमी लडेर त केही भएन, त्यो भाँडो चाहिँ फुट्यो भनिदिने क्या।
त्यसो भन्दा त हाँसो लाग्यो नि त आफूलाई दुखेको पनि होइन, त्यो कुरामा चाहिँ हाँस उठ्छ।
हजुर हजुर, अनि त्यस्तै त्यस्तै कुराहरू आउँछन्।
म चाहिँ विशेष गरी मतलब कुनै पनि कुरालाई एकदम सिरियसली, मतलब जिन्दगीमा यति चोट सहियो कि म अब त्यो मलाई सानोतिनो चोटले छुँदै छुँदैन कि।
हो नि, त्यसो भएन, बहुतै सङ्घर्ष गर्नुभएका कलाकार।
त्यो घरमा आग लागि भए, ध्वस्त भए, कति पैसै समेत डढ्यो, के भयो, खोलाले खेत लग्यो होइन, मम्मी बित्नुभयो, त्यसपछि फेरि बुवाले अर्को मम्मी बिहा गर्नुभएको थियो, उहाँ अति माया गर्नुहुन्थ्यो हामीलाई होइन, उहाँपट्टिको बच्चा पनि थिएन, हामी तिनजना दाजुभाइलाई एकदमै माया गर्नुहुन्थ्यो।
हजुर।
आफ्नै छोराछोरी भन्दा नि राम्रो माया।
उहाँ पनि अब हामीले नै स्याहार्दा स्याहार्दा यहीँ पाटन हस्पिटलमा ल्याएर बचाउन प्रयास गर्दा गर्दै उहाँ पनि बितेर जानुभयो। जिन्दगीमा यति धेरै चोट भयो कि अब त्यो सानोतिनो चोटै लाग्नु छोड्यो क्या।
है, छुँदै छुँदैन,
त्यो सानोतिनो चारम्बल त ख्याल ख्याल भने जस्तो भन्नु थाल्यो होइन। त्यसैले म एकदमै गम्भीर भएँ, त्यो सिरियस कुनै कुरामा ल यो क्षति भयो भन्दा नि मलाई त्यो केही हुँदैन, किनकि हामीले के लिएर आएका थियौँ र होइन।
केही लाग्दैन है। हो नि, पक्कै पनि एकदम राम्रो विचार छ दाइको होइन।
होइन, अनि म त्यसैले हाँसी खेली बच्चाहरूलाई रमाइलो गरी गरी पढ राम्रोसँग पढ ल यो गर, म गाली गर्ने त्यो पिट्ने यो गर्दै गर्दै एकदम रमाइलो ठट्टामा ए ल जोक गरी गरी मतलब त्यस्तो त्यस्तो विचार आउँछ कि मलाई, अब कसरी आउँछ त्यो मलाई थाहा छैन होइन। म त्यसरी कुनै बेस गरी सफलता पाउँदा म खुसी पनि हुँदिनँ, किनकि संसारमा कुनै पनि कुरा स्थायी छँदै छैन।
त्यो हजुर हजुर। यो पावर चाहिँ कहाँबाट आएको दाइ तपाईँलाई? यो जुन तपाईँको बोल्ने क्यापासिटी छ, मान्छेलाई हँसाउने क्यापासिटी छ, कहीँ माथि कहीँ कनेक्सन्स भएको हो कि अथवा तपाईँलाई सङ्घर्षले नै सिकाएको हो?
यो मैले तपाईँ अन्तर्वार्तामा मैले भनिसकेको छु, सरकारले मलाई लखेटी लखेटी कलाकार बनाएको भनेर
त्यो त भन्नु भएको छ।
होइन। मैले फुटपाथमा पसल राखेँ, नगरपालिकाले ल है भनेर आएर लात्ताले हान्छ, भोलिदेखि नराख्ने यहाँ भन्छ, त्यो भएन भनेर टेम्पो किनियो, टेम्पो भए त यहाँबाट हटाए पनि चाबेलमा लगेर चलाउँला, चाबेलबाट धपायो भने रत्नपार्कतिर लैजाउँला भन्ने सोचाइ थियो।
हजुर हजुर हजुर।
आखिर काठमाडौँबाटै विस्थापित गरिदियो होइन। तपाईँको 1,10,000मा किनेको टेम्पो मैले 33,000मा बेच्नु पऱ्यो र 33,000मा 3,000 थपेर 36,000मा कम्प्युटर किनेँ मैले। हेर्नुहोस् अब त्यो कम्प्युटर अहिले पनि छ मेरो घरमा, थन्केर बस्यो कि कबाडीलाई बेचिसक्यो।
हजुर।
कहाँ आलु सारिदिइसकेँ मैले उहिले।
ए
आलुसँग साटेर त्यो 1,10,000, त्यतिखेरको 1,10,000 भनेको अहिले 2.5 लाख 3 लाख होला त्यो चिज।
हजुर, हो हो,
अहिले चाहिँ त्यो चाहिँ आलुमा 1 किलो आलुमा पुग्यो हेर्नुहोस् होइन।
हजुर हजुर।
अब त्यो मलाई त्यो टेम्पो चलाउनु पनि दिएन। त्यसपछि सटरमा पसल राखेँ, पसल पनि रोड बढाउने भन्छ, पसलमै आएर नाप्छ, भोलिसम्म यहाँसम्म भत्काउनु भन्छ, के भन्छ। अनि यो कतै मलाई केही गरी खान नदिएर म चाहिँ कलाकार भएको हो होइन। त्यो बोल्न आएको भन्दा नि मलाई नआई सुखै छैन कि मेरोसँग जिन्दगीमा केही उपाय नै छैन त, अब कतै काहीँ बाटै रहेन।
अँ, हजुर। गीत पनि मिठो गाउनुहुन्छ दाइ?
मिठो त नभन्नु, गायकहरूले फेरि बाटोमा भेटिरहनुपर्छ, कुट्नु होला होइन।
होइन, मिठो गाउनुहुन्छ। त्यो एउटा केन्द्रबिन्दु टाइपको पनि गीत छ तपाईँको, त्यो चाहिँ स्पेसली हाम्रो रिक्वेस्टमा हजुरले थोरै गाउनु है भन्नुभएको छ।
हजुर हजुर। ए त्यो चाहिँ एउटा भुइँचालो पछि हाम्रो चाहिँ एउटा त्यसलाई चाहिँ
हजुर
के नाम दिनुभएको थियो, त्यो चाहिँ उहाँहरूलाई हँसाउने एउटा सित्तैमा हँसाउने एउटा कार्यक्रम थियो कि हाम्रो, सित्तैमा हँसाउँदै हिँड्ने।
हजुर हजुर हजुर
अब हामीले पैसाले एक दुई लट गरियो, गोजीको पैसा किनेर तिरपाल किनेर बाँडियो।
हजुर हजुर।
अब त्यसपछि अब रियलै माग्ने हुने भइयो, सबै बेचेर पनि सकिएन, अरूसँग मागेर ल्याएर दिउँ भन्ने पनि तिर पनि गइएन।
अब नभएपछि त हजुर हजुर। उहुँ,
अब अब के गर्ने त भन्दा हामीसँग यही छ। त्यतिखेर चाहिँ कोमल ओली दिदीले सुरु गर्नुभएको त्यो चाहिँ ठ्याक्क सुरुमा चाहिँ अब हामी चाहिँ के भन्नुभएको थियो कि के थेरापी भन्नुभएको थियो कि लाफिङ थेरापी यस्तै के नाम दिएको थियो।
हजुर हजुर हजुर
अनि कोमल ओलीले सुरुमा गर्नुभयो। अनि उहाँले गर्दा मलाई के लाग्थ्यो भने मान्छेको घर छैन, गएर गीत गाएर सुनाएर हँसाएर के होला भन्ने जस्तो लाग्थ्यो क्या। अनि तर मैले बुझेको त पैसा उनले पैसा दिन्छन्, के उनले के दिन्छन्, अब पैसा उनले हँसाउन सक्दैनन् नि त फेरि होइन।
हजुर हो हो।
हामीसँग यो छ यही दिने हो भन्नुभयो दिदीले, हो भनेर हामी पनि दिदीसँगै लाग्यौँ त्यो बेलामा। अनि हामी धेरै जिल्ला घुम्यौँ पनि त्यो बेलामा। अनि त्यही बेलामा चाहिँ अब केही थिएन, अनि त्यही कमेडी भुइँचालोकै कमेडी कथा बनाएर एउटा थियो श्रीमान र तिजमा।
तिजको बेला श्रीमती
यसपालि त अब गीत पनि तिजमा भुइँचालोकै हुने भयो होइन।
हजुर हजुर
अब कसरी गाउनुहुन्छ त हाम्रो दिदीबहिनी भाउजूहरूले आमाहरूले तिजको गीत भनेर एउटा बनाएको काल्पनिक थियो।
हजुर
अनि भाउजू माइत जानुहुन्छ दाइसँग तिजमा जाँदाखेरि चाहिँ, अनि माइत गइसकेपछि त्यहाँ अलिअलि दोहोरी छ मैले बिर्सिरहेको छु। अनि त्यस पछाडि दाइले यताबाट चाहिँ प्रेसर दिनुहुन्छ कि घर आऊ छिटो, त्यहाँ नाचेर बसेर हुन्छ, यहाँ यो यो छैन, घर भत्ताभुङ्ग छ, यो छ, तिजमा पनि के अरे घर नपाउँदाखेरि तिजमा गएर नाच्ने के के भनेर भनेपछि अनि भाउजूले उताबाट दिने जवाफ हो क्या त्यो फोनमा,
हजुर ए हजुर हजुर
8 रेक्टरको हानिदिउँला फेरि, 8 रेक्टरको हानिदिउँला फेरि, केन्द्रबिन्दु पारेर मजेरी, भुइँचालोले पृथ्वी थरर, स्वामीज्यू रातो सारी पारिदिउँला फरार भन्ने थियो कि। अब त्यो चाहिँ बनाएको गीत हो त्यो।
हजुर हजुर। धन्यवाद दाइ, धेरै धेरै। तपाईँले अरू पनि कमेडी गीतहरू पनि गर्नुभएको छ है। सबैभन्दा पहिलो यहाँको कमेडी गीत चाहिँ कुन हो दाइ?
पहिलो चाहिँ त्यो प्रजातन्त्र लोकतन्त्र भन्नु, त्यसपछि मन्त्रीको सालो।
प्रजातन्त्र लोकतन्त्र, अनि त्यसपछि मन्त्रीको सालो है, त्यो दुइटै एकदम राम्रो भयो नि।
राम्रो दर्शकहरूले मन पराउनु भएको छ।
हजुर
तर मैले खालि निरन्तरता, अब धेरै प्रेसर पनि आइरहेको छ, अर्को पनि निकाल्नुहोस् अर्को पनि निकाल्नुहोस् भनेर।
हजुर
अनि विशेष गरी हास्य गीतहरू नेपालमा कम भए होइन, हास्य व्यङ्ग्यका गीतहरू।
पक्कै पनि।
अनि जस्तो हास्य रेडियोहरू छन् ठाउँ ठाउँमा, अनि हरेक एफएम रेडियोहरूमा चाहिँ हास्य टाइम हुन्छ कि, जस्तो चाहिँ हप्तामा चाहिँ 2-4 घन्टा होला सायद, तर त्यो एउटा न एउटा कमेडी कार्यक्रम त्यहाँनिर हुन्छ, त्यसमा हास्य गीत बजाउनु पर्ने हुन्छ।
हास्य गीत हो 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 हुन्छ
अनि त्यो हास्य गीत धेरै छैनन् कि, अनि त्यो मलाई बेला बेला फोनहरू त्यो मेसेजहरू आइरहेको हुन्छ, गीत निकाल्नुहोस् न गीत निकाल्नुहोस्, गीतै छैन, दोहोऱ्याएर कति बजाउने भनेर भन्नुहुन्छ।
हो। बजाउने। हजुर
मैले नै नभ्याएर मैले अर्को गीत लेख्न सकेको छैन।
हजुरको पनि बजिरहन्छ त्यसमा, सबैले मन पनि पराउनु भएको छ। कमेडी भए पनि वास्तविकता छ के त्यहाँ लुकेको छ।
धन्यवाद त्यसको लागि।
भाउजू, हजुरलाई चाहिँ दाइले हँसाएको मनपर्छ कि गीत गाएको मनपर्छ?
हँसाएको मनपर्छ नि। स्वर त ठिकै छ होइन, त्यो भएको कारणले हँसाएकै मनपर्छ।
स्पेसली चाहिँ तर सुहाएको छ नि त होइन, तर ठ्याक्कै सुहाएको छ। दाइ मन्त्रीज्यूको सालो एकचोटि सुनाइदिनु न।
मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो, मन्त्रीज्यू सरर झन्डा फरर, मन्त्राणी सरर बास्ना हरर, ए भिनाजुको मटरमा चन्नी रहर।
अहिले मिलिरहेछ। Thank you.
प्वा बाटो छोडेन, मन्त्रीको गाडी आयो देखेन। Thank you.
Thank you दाइ, thank you. अहिले फेरि हाम्रो देशमा अहिले पनि मिलिरहेको छ कि यो गीत हेर्ने हो भने, आलो पालोको कुरालाई लिने हो भने अहिले पनि मिलिरहेको छ।
यो सदाबारै हुनसक्छ,
सदाबहार कमेडी गीत हो यो चाहिँ होइन।
तर नहोस्।
त्यो अनि अर्को मान्छेलाई हजुरको अर्को गीत पनि कस्तो छुँदो रहेछ क्या त्यो, जब मान्छेलाई त्यो धेरै गरिबी हुन्छ अनि त्यो मोजाले पनि हजुर त्यो कस्तो मजाको छ त्यो गीत पनि।
म जुत्ताबाट चियाएर हेर्छ बुढी औँला भन्ने, मतलब त्यसमा कमेडीभित्र मर्म पनि छ गहिरो कुरा।
मर्म पनि छ, एकदम गहिरो मर्म छ त्यो गीतमा, त्यो गरिबी होइन, मान्छेको दुःखहरू, त्यस्तो कुराकानी छ। ओके, अब भाउजूलाई पनि कलाकारितामा लानु भएको छ। भाउजू तपाईँको रहर कि दाइले चाहिँ अब गर्नुपर्छ भन्नुभयो?
मेरो पनि रहर हो, अनि उहाँले साथ दिनुभएको छ।
हजुर ओके, रमाइलो भइरहेको छ दाइसँगै यात्रा गर्दाखेरि।
हजुर, एकदम रमाइलो।
ओके, पछिल्लो समय डिभोर्स केसहरू एकदमै बढिरहेको छ। अब हजुरको यो 19 वर्ष लामो अनुभव अनि अरूको देखेर गरेको एनालाइसिस सर्टकटमा भनिदिनुहोस्, वैवाहिक जीवनलाई सफल बनाउने मन्त्रहरू के के हुन्? के गर्यो भने चाहिँ सम्बन्ध स्ट्रङ हुन्छ?
अब हामी पनि त्यसको विद्यार्थी नै हौँ। अब मतलब हामी पनि त्यो केही होइन, त्यो
19 वर्ष विद्यार्थी। हजुर
पढ्दैछौँ, सिक्दैछौँ।
पढ्दैछौँ सिक्दैछौँ होइन। अब के के कुराले डिभोर्समा के कुन कुन फ्याक्टरले असर गर्छ, कुन कुन तत्त्वहरूले, यो हामीलाई ज्ञान छैन।
तपाईँहरूको भगाइले बताए अनुसार चाहिँ हामी तपाईँहरूलाई अहिलेसम्म असर गरेको छैन, नगरोस्, गर्दैन पनि होइन, तर पनि अरूको यसो हेर्दा किन यस्तो भयो होला भन्ने यसो आउँछ नि सोचाइ।
त्यो मैले अमेरिकामा जाँदाखेरि एकजनाले भन्नुभएको थियो, उहाँ चाहिँ एउटा सहर मानौँ लगनखेल भन्ने सहरबाट रत्न पार्क भन्ने सहरमा सर्नु भएको रहेछ कि। अनि उहाँलाई मैले सोधेको थिएँ, तपाईँलाई त लगनखेलै ठिक थियो, किन यता रत्न पार्कतिर आउनुभएको भनेर भनेको, लगनखेलमा बस्नै नसकिने, त्यहाँ त त्यो डिभोर्सीहरूको ग्रुप जम्मा भएर उसको बुढीको आज उचालेर उसको डिभोर्स, त्यसलाई उचालिदिएको छ त्यसको डिभोर्स, यो भएर म त यो सम्बन्ध जोगाउनलाई त्यहाँबाट सरेर यता आएँ भनेर भन्नुभयो कि।
हजुर।
मतलब त्यो सिटीको नाम मात्रै नलिएको मैले, अमेरिकाकै एउटा सहरबाट उहाँ अर्को सहरमा सर्नु भएको रहेछ कि त्यो जोगाउनलाई। अब त्यस्तो कुराले असर गर्छ कि कसैले उचालिदिन्छ कि अथवा केही कुरा देखेर मान्छेहरूलाई त्यस्तो हुन्छ कि, यो विषयमा म एकदमै अनभिज्ञ छु।
हजुर।
खालि के भने मेरो चाहिँ मेरो पर्सनल पक्षबाट चाहिँ के हुन्छ भने सकभर म गल्ती नगरौँ र अर्को श्रीमतीलाई भन्न नसक्ने गल्ती म नगरौँ, जुन गल्ती बाहिर गरौँ त्यो श्रीमतीलाई भन्न सकौँ।
यस, हजुर, पारदर्शिता हुनु पर्यो।
पारदर्शिता भनेको नचाहिने काम गर्दै नगर्ने, तर जति श्रीमतीलाई भन्न सकिन्छ त्यति चाहिँ त्यतिसम्म गर्ने भनौँ न, अब यतिसम्म गर्दा चाहिँ हुन्छ भन्ने मात्रै गर्ने।
हो नि, हो। हजुर हजुर हजुर
म त्यो एउटा मेरो जिन्दगीको यही मात्रै छ।
हजुर, यही मात्रै तपाईँको मूल मन्त्र हो जसले वैवाहिक सम्बन्ध तपाईँहरूको बलियो बनाइरहेको छ।
मूल मन्त्र के छ? किनकि अब म जे गल्ती बाहिर गर्छु त्यो घरमा पनि गर्छु होइन, मेरो केही नराम्रो बानी होला के होला त्यो म चाहिँ जे त्योभन्दा बढी बाहिर नगर्ने, त्यति।
हजुर हजुर हजुर। जे हो त्यही सो गर्नुहुन्छ, त्यही भएर सम्बन्ध बलियो छ।
केही लुकाउँदा पनि लुकाउँदिनँ, जस्तो घरबाट लुकेर केही चिज खाँदा पनि खाँदिनँ।
यो मन्त्र चाहिँ हजुर
मैले यदि केही जस्तो ड्रिङ्क्स गर्छु होला म कहिलेकाहीँ, तर म त्यति नै खान्छु जति म श्रीमती नभएको बेला पनि त्यति नै खान्छु, म भएको बेला पनि त्यति नै खान्छु, अथवा म कहिले खाँदिनँ भने म त्यो यो कारणले खाँदिनँ, खान्छु भने आज पार्टीमा परेँ, बाध्यता पऱ्यो, यसरी मैले थोरै खाएँ यो भन्ने।
हजुर हजुर, श्रीमती हुँदा पनि त्यति नै खान्छ। आहा।
म फेरि मलाई त्यो ड्रिङ्क्स भन्ने चिज म अरूलाई पनि म भन्न चाहन्छु कि मेरो सिद्धान्त एउटा छ, हामीले रक्सी खायौँ ठिकै छ, तर रक्सीले हामीलाई खानु हुँदैन होइन।
रक्सीले हामीलाई खानु भएन।
त्यो रक्सी रक्सी हो भनेर थाहा पाउन छोडिएला, तिरमिर हुने बित्तिकै छोड्ने त्यसलाई टक्क, कोही रिसाओस् कोही मतलबै छैन। त्यो कसैलाई खुसी पार्न वा पार्टीमा सबै सामेल हुन खाइया छ भने त्यो सबै रिसाउनु केही मतलब छैन, न गर्दै नगर्ने।
लिमिटेसन क्रस गर्नु भएन। ओके, thank you दाई।
सकेसम्म नखानुहोस् होइन, अझै सकेसम्म नखानुहोस्, खाइरहने त्यस्तो हेबिट छ भने त्यसलाई कन्ट्रोल गर्नुहोस् भन्ने।
आहा आहा। भाउजूले थप्नु न, वैवाहिक सम्बन्धलाई चाहिँ बलियो बनाउनका लागि चाहिँ यसो कहिलेकाहीँ हेर्नुहुन्छ होला होइन, डिभोर्सका समाचारहरू पढ्नुहुन्छ होला, कस्तो लाग्छ, के भन्नुहुन्छ?
म चाहिँ यसको उहाँले भने जस्तो पारदर्शिता हुनैपर्छ, जस्तो जे छ त्यो लुकाउने।
अह
हाम्रो चाहिँ लगभग फेसबुक पनि हामी दुईजनालाई नै आइडी थाहा हुन्छ, उहाँको नि मैले सबै हेर्न सक्छु, मेरो पनि उहाँले हेर्न
हजुर।
मतलब त्यसबाटै लगइन हुन्छ क्या, उनको मोबाइलबाट पनि मेरो एकाउन्ट पनि लगइन गर्न सक्छ,
सक्नुहुन्छ।
हजुर हजुर।
मेरो मोबाइलबाट पनि सबै एकाउन्टहरू लगइन गर्न मिल्छ। 4वटा फेसबुक छ हाम्रो, जस्तो फ्यामिलीको लागि एक एकवटा छ।
हजुर हजुर।
जस्तो मेन फेसबुकमा फ्यामिलीलाई जोडियो भने उहाँहरूको एन्सर दिन सकिँदैन कि, त्यो यति भिड हुन्छ कि त्यहाँ चाहिँ त्यो हराउँछ म्यासेजहरू, अनि रिसाउँछन्, फ्यामिलीमा रिसाउँछन्, ए हाम्रो म्यासेज नहेर्ने यस्तो यस्तो।
हो। हजुर।
उहाँहरूले त अब उहाँहरूको त थोरै फ्रेन्ड हुन्छ, जम्मा 300 फ्रेन्ड होला, केही म्यासेज नोटिफिकेसन पनि प्याट्टै थाहा हुन्छ, म्यासेज पनि ठ्याक्कै थाहा हुन्छ होला।
हो, फ्याट्टै त हुन्छ।
तर अब हामी मिडियाकर्मीहरूको चाहिँ के हुन्छ भने फलोवरहरू विभिन्न जसले पनि म्यासेज पठाउने हुँदाखेरि चाहिँ त्यो म्यासेजको भिडमा कति दर्शकहरूको म यहाँबाट माफी पनि चाहन्छु, यदि तपाईँहरूको मैले प्रश्नको जवाफ पठाउन सकेको छैन भने त्यो भिडले गर्दा नै हो।
हजुर। हो। हो, धेरै मेसेजहरू आउँछ।
यति धेरै म्यासेज आउँछ, तपाईँले पठाउन चाहिँ नछोड्नुहोस्, म फुर्सदमा तपाईँहरूलाई रिप्लाई गरिरहेको छु।
हजुर। अह।
मैले यदि तपाईँको म्यासेजलाई लाइक मात्रै गरेको छु भने पनि बुझ्नुहोस् कि मेरो म्यासेज पढेछ, उसले चाहिँ जवाफ दिन फुर्सद छैन होला भनेर बुझिदिनुहोस्। अनि त्यसरी हाम्रो चाहिँ दुई दुईवटा फेसबुक छ, एउटा फ्यामिलीको लागि र एउटा चाहिँ हाम्रो चाहिँ दर्शकहरूका लागि छ।
दर्शकहरूको लागि।
अनि त्यो चारवटै फेसबुक चाहिँ मेरोमा पनि खुल्छ, उनकोमा पनि खुल्छ। अनि कहिलेकाहीँ उनले चाहिँ फेरि उनको एउटा चाहिँ के छ भने अशुद्ध लेख्ने पनि छ कि कहिलेकाहीँ हतार हतारमा पोस्ट गर्दाखेरि 5 पुग्यो, अब अघि 4 थियो, अनि हतार हतारमा त्यो चाहिँ पोस्ट गरेर आफ्नो काममा हिँड्ने, यता गल्ती भइसक्यो, दर्शकले देखिसके, दर्शकले चाहिँ ए यति पनि लेख्न आउँदो रहेछ भन्ने ठानिसके।
नराम्रो बानी अर्को पनि थप्नु भयो। 5 पुग्यो अब। अहिले 5 पुग्यो।
अनि मैले त्यसलाई फेरि एकाउन्ट लगइन गरेर एडिट गरिदिन्छु, तर त्यो थाहा त भइसकेको हुन्छ।
हो, एडिट गरिदिनुहुन्छ।
तैपनि भनेको मतलब हाम्रो एक अर्काको पासवर्ड पनि थाहा छ, त्यसैले त्यसमा लुकी छुपी के पनि कुरा छैन।
तै पनि मिलाइ चाहिँ दिनुहुन्छ। त्यति पारदर्शिता छ। ओके भाउजू, अनि अरू के के छ?
अरू परेका समस्याहरू खुल्ला रूपले यो समस्या पऱ्यो म यसो गर्दैछु भने नढाँट्ने कि कुनै पनि कुरा नढाँटेपछि उसै राम्रो हुन्छ होला।
सबैभन्दा बलियो पक्ष चाहिँ एकअर्काप्रति चाहिँ इमान्दारी हुनु पर्यो होइन?
हजुर हजुर।
वास्तवमा छैन
तपाईँले बिहा गर्नुभयो कि छैन? यता यता अर्ती
हजुर,
जसले बिहे गरेको छैन।
यस्तो पर्यो भनेर दर्शकहरूलाई भनेको मैले बिहा नै गरेको छैन होइन। एकअर्काप्रति चाहिँ इमान्दारी त होइन, कलाकार त अझ बढी इमान्दारी हुनुपर्छ, किनभने आफ्नो चाहिँ आफ्नो श्रीमतीको लागि, आफ्नो परिवारको लागि एउटा कलाकार चाहिँ इमान्दारी बन्न सक्दैन भने ऊ क्यामेराको अगाडि देशको लागि कसरी इमान्दारी बन्न सक्छ?
सिको गर्छ नि त। तर यस्तो हुन्छ मेरो विचारमा,
ट्रस्ट।
यो ट्रस्ट यो मात्रै होइन, यो धेरै ठुलो विषय छ मेरो विचारमा।
हजुर, मलाई पनि त्यस्तो लाग्छ।
यो किनकि जस्तो कसैको के हुन्छ, कसैले श्रीमतीलाई खाना लाउन नदिने हुन्छ, आफै बाहिर चाहिँ रेस्टुरेन्टतिर यो मोज मस्ती खाइ पी यो गरेर सम्पत्ति सब उडाउने यो प्रकारको पनि हुन्छ।
हजुर, हो, हजुर हजुर, हो हो, हुन्छ,
एक थरी श्रीमतीहरू चाहिँ एकदम गाउँमा घाँस काटेर बस्ने, श्रीमानहरू सहरमा सुकिलो लुगा लगाउने होइन, मतलब त्यो चाहिँ एकदम त्यो नजिकको वातावरणै नहुने, यस्तो यस्तो पनि हुन सक्ला।
हो।
यो यति यो ठुलो विषय छ कि यो हामीले यसको वर्णन गर्नै सक्दैनौँ क्या होइन।
सकिँदैन सकिँदैन सकिँदैन, यो
असन्तुष्टि के के हुनसक्छ सक्छ क्या, यो के के हुनसक्छ सक्छ, यो कति छ कति छ होइन।
धेरै हुन हो, कति छन् कति होइन।
यो त्यसैले यो हामीले तपाईँले त सुहाउँदै सुहाउँदैन भन्न,
ल ओके, भनिनँ मैले चाहिँ अरूको देखेर यसो
मेरो विचारमा चाहिँ यो श्रीमती यो डिभोर्स कसरी हुन्छ भन्ने कुरा चाहिँ भन्नलाई 3-4 जना श्रीमती डिभोर्स गरिसकेका एकजना बुढा पाका मान्छे अथवा 3-4 वटा श्रीमान छोडिसकेकी एकजना पाको लेडिजलाई बोलाएर होइन, अब मेरो फर्स्ट श्रीमान चाहिँ यस्तो यस्तो कारणले छोडेँ, त्यसपछि फेरि अर्को त्यो मोरो यस्तो परेछ, त्यसपछि अर्को ल्याएँ त्यो त्यस्तो भन्ने मान्छे ल्यायो भने मात्रै तपाईँको यो प्रश्नको उत्तर आउँछ।
बोल्नै मान्दैन नि त्यो त। हजुर हजुर, ओके, ठिक छ, तपाईँहरूको अनुभव सुन्दा भयो होइन।
सरी है, मैले बढी बोलेको भए हजुर।
ठिक छ दाइ, ठिक छ। ल भाउजूले पनि थपिहाल्नुभयो होइन, एकदम व्यस्त भइकन पनि समय हाम्रो लागि छुट्याउनु भयो, हामीलाई साँच्चै नै भाग्यमानी महसुस भएको छ। दाइको हरेक शब्दमा त्यो यस्तो चिज हुन्छ, त्यो मलाई भन्न ठ्याक्कै आएन, तर त्यो हरेक शब्दमा चाहिँ त्यो अरूलाई चाहिँ त्यो छुने खालको क्यापासिटी छ कि दाइसँग त्यसै।
अङ्ग्रेजीमा भन्नु नि त, त्यो आफै आएको होला होइन, म त्यस्तो होइन।
हजुर हजुर, होइन त्यो हुनुहुन्छ, स्वीकार्नुहोस् दाइ, तपाईँसँग त्यो चिज छ। फेरि स्वीकार्नुहोस् भन्नाले ए म यस्तो भन्दै तपाईँ कहिले हिँड्नु पनि हुँदैन, त्यो क्यापासिटी तपाईँमा, त्यो सम्हालिने क्यापासिटी पनि छ, किनभने तपाईँ जग चाहिँ बसाल्दै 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 आउनुभएको मान्छे हो। हामीलाई विश्वास छ सबै दर्शकहरूले तपाईँहरूलाई एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, प्रहसन पनि उत्तिकै मन पराइयो भनेर विभिन्न समाचारमा आउँछन्। मैले चाहिँ अहिलेसम्म हेर्ने अवसर प्राप्त गरेको छैन, हेरौँला कुनै दिन। ठिक छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई हाम्रा मनका कुरा के अरे हजुरहरूसँग पुर्याउने माध्यम उहाँले जुटाइदिनु भयो, उहाँलाई नि धन्यवाद र दर्शकहरूलाई नि नमस्कार भन्न चाहन्छु।
झन्नै बिगाएर लास्टमा आएर, यहाँसम्म सम्हालेर आएर लास्टमा बिगारिदिएर झन्नै झन्नै बिगारेको होइन।
हजुरले मिलाउनु न त अब। हजुर,
अनि यिनले बिगारेन भने मलाई पसिना आउँछ फेरि।
थाहा छैन।
ल अब सबभन्दा पहिला त अब योजना बहिनीलाई हामीले धेरै मिडियामा देखिरहेको होइन।
हजुर दाइ,
योजना बहिनी चाहिँ योजना पुरी, पुरी भन्दा पनि त्यो रुमाले रोटी भन्ने हुन्छ पातलो एउटा, त्यस्तो ज्यान थियो। अहिले अलिकति अलिकति खाएको जस्तो अगाएको जस्तो ज्यान अलिकति हट्टाकट्टा देखिनु भएछ, गालासाला पुक्क पुक्क भएछ।
Thank you दाइ।
त्यसको लागि पनि एकदम बहिनीलाई चाहिँ अब धेरै धेरै अझै शुभकामना, अझै अब धेरै नमोटाउनुहोस्, ठिकै छ, रोग बढ्छ।
हस् हस्,
मेरा मनका कुरा दर्शक समक्ष पुर्याइदिनु जुन चाहिँ तपाईँहरूले भूमिका निभाउनु भयो त्यसको लागि केन्द्रबिन्दुलाई चाहिँ म धेरै धेरै केन्द्रबिन्दुबाटै धेरै धेरै धन्यवाद, तपाईँको युनिटलाई नै म धन्यवाद भन्न चाहन्छु।
हजुर, केन्द्रबिन्दुबाटै है। हजुर, हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। आजको सहयात्राको यात्रा यहीँ टुङ्गिएको छ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। राम्ररी बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। टाटा, बाई बाई, नमस्ते।